सबजनालाई गुड मर्निङ। खामै म र आज तपाईँहरूलाई बिहानै एउटा भिडियो बनाउँदै हेर्नु चाहिँ म चिया पिउँदैछु। आज म मेरो भद्रपुरको ट्रिप छ आज नेपाल। हाम्रो बजारबाट नगेन्द्रहरूलाई लिएर जाँदैछु। उहाँहरूको 9 कि 10 बजीको फ्लाइट छ है, त्यही कारण आज बिहानै बोलाइरहेको छ। र यहाँ बिहानै अब चियासिया खाएर रोटीसोटी खाएर चाहिँ मेरो मिसेसले बनाइदिएको रोटी उसले पनि खाँदैछ। अब त्यो खाएर चाहिँ म लागेको र तपाईँहरूलाई म केही बाटोमा बिचमा केही बाटोको नजाराहरू पनि देखाउँदै जान्छु र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। म बिहानको मौसम हेर्नुहोस्, यहाँनिर एकदम पानी पर्दैछ। अब म यहाँबाट एकछिनमा एउटा फेरि म हिँड्नु आँटेको, पुरा पानी पर्दैछ। अब बाटो कस्तो छ पनि नेपालको। ल, बिहानको नजारा हेर्नुहोस् है, आज यहाँबाट चाहिँ पुरा पानी पर्दैछ आज। हेर्नुहोस् है, पुरा पानी पर्दैछ बिहानदेखिको। ल, लागेको है अब म चाहिँ भद्रपुर। पुरा पानी पर्दैछ। र आज मैले त्यो भिडियो बनाउन लागेको थिएँ, तपाईँहरूलाई बिस्वाद लाग्यो। तर म त सोचेको थिएँ उहाँहरू अचानक किन गएको रहेछ भनेर। अहिले यहाँ सुन्दाखेरि चाहिँ बिचरा उहाँको दाजु चाहिँ त्यो काठमाडौँमा थियो रहेछ, उहाँ बित्नु भएको रहेछ। र उहाँ त्यस्तो भएको कारणले गर्दा चाहिँ उहाँको फ्यामिलीहरू अब लिएर जाँदैछु। उहाँहरू काठमाडौँ जाँदो रहेछ र उहाँ दाजुलाई चाहिँ उता नै अब सबै काम सकेर चाहिँ आउने रहेछ, त्यही कारणले गर्दाखेरि। र मलाई भिडियो बनाउनु बिस्वाद लाग्यो, कोही बात छैन। र पनि तपाईँलाई म बिचबिचमा केही नेपालको केही झलकहरू देखाउने छु, भद्रपुरको पनि देखाउने छु। र उहाँहरूलाई म त्यति साह्रो देखाउन सक्दिनँ, किनभने अब उहाँहरू अब एकदम उहाँको अर्कै प्रब्लम रहेछ, के गर्नु, उहाँहरूलाई भिडियो बनाउनु मलाई अप्ठ्यारो लाग्यो। र तपाईँहरूलाई म बाँकी अरू उहाँलाई नदेखाएर म केही नेपालको केही दृश्यहरू देखाउने छु र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। र जो उहाँ दाजुको खस्नु भएको छ नि काठमाडौँ, उहाँको आत्माले शान्ति पाओस् भन्दै हाम्रो प्रार्थना गर्छु भगवान्लाई। र आज मेरो भिडियो चाहिँ उहाँहरूलाई एयरपोर्टको छेउमा यो चाहिँ नगेन दाजुहरूसँग आएको थिएँ म। उहाँको आफन्तको घर चाहिँ यहाँनिर खाजा खाएर बसिरहेको छु। यहाँनिर भद्रपुरको दृश्यहरू तपाईँहरूले, पुरा पानी पर्दैछ एयरपोर्टको छेउ पर्छ यहाँ चाहिँ। पर्दैछ हेर्नुहोस् है। उहाँको पनि प्लेन लेट हुन्छ होला, किनभने मौसम एकदम खराब छ, उता काठमाडौँबाट प्लेन उडेको छैन भन्दैछ। र म चाहिँ अब यहाँबाट निस्किँदैछु भद्रपुर एयरपोर्टबाट। चन्द्रगढी एयरपोर्ट। म यहाँ चाहिँ भद्रपुर चन्द्रगढी एयरपोर्टबाट चाहिँ म बाहिर निस्किँदैछु। म चाहिँ अहिले चारआली आइपुगेँ। मौसमले साथ दिएन, पुरा पानी परे परेछ। यहाँ चारआलीबाट चाहिँ तपाईँको भद्रपुर एयरपोर्ट चाहिँ 10-12 किलोमिटर पर्ने रहेछ। अब यहाँबाट म सिधा जाँदैछु। यो चाहिँ तपाईँको चोक, चारआली चोक भन्छ यो चाहिँ। यहाँबाट दाहिने जान्छ तपाईँको काँक्रेभित्ता, लेफ्ट साइड भित्तामोड, सिधा गयो भने म चारआली जान्छु। सबै तपाईँ देख्दा हुन्छ बुधबारे बजार, टाकटुक बुधबारे हो यो चाहिँ। अब म चाहिँ बुधबारे क्रस भएर चाहिँ अब तराईबाट चाहिँ फेरि अब पहाड चढ्दैछु उकालो। तपाईँहरूलाई मैले बिहान भनेको थिएँ, मैले भद्रपुर पुगेर भद्रपुरको के वरिपरिको दृश्यहरू देखाउँछु भनेको थिएँ, तर आज के मौसम प्याक भएकोले गर्दाखेरि, पानी परेकोले गर्दाखेरि मैले त्यति बाहिरको मैले केही सिनहरू लिनु पाएन र मैले छेउछेउ अलिअलि लिएको मैले सिनहरू तपाईँहरूलाई देखाएको छु। र म उहाँहरूलाई छोडेर पनि म अहिले जस्ट अहिले यहाँनिर बुधबारे क्रस गरेर अहिले म माथि फिकल त्यति फोटो ल्याउनु पाएन, किन अब यस्तो परेको बेलामा मैले भिडियो गर्नु पनि मलाई अलिकति मजा लागेन, किनभने अब उहाँहरूलाई टेन्सन भइरहेको बेलामा म कहाँ भिडियो गरिरहनु होइन, र तपाईँहरूले बुझिदिनुहोस्। कोही बात छैन। र
ल बडीको दोकानमा फेरि दाल किन्नु बसेको यहाँनिर हेर्नुहोस् है बडी, यहाँ नबसी सन्तोक लाग्दैन हो। बडीकोमा चाहिँ अब यो दाल लानुपर्ने छ। बडीले फेरि डल्ले खोर्सानी सानो ल्याएको छैन भने आमामा।
हजुर।
डल्ले खोर्सानी बडीले फेरि के अरे यो के तिम्बो सुकाएको होइन बडीले फेरि आमामा। अब
तिम्बोले त दामी गर्छ नि यो चारवटा बिमारीलाई हानेर चाहिँ नि, यसले चाहिँ राम्रो गर्छ अरे कि चट्टालाई।
बडी? चट्टालाई के बिमार हुन्छ?
सत्य गरेछ भन्छ होला। यो त नि एउटा गेडाले।
ल बडी चिया लिऊ है।
हस् हुन्छ।
के कुटी डाँडामा चाहिँ बडीको दोकानमा चाहिँ तातो चिया बडी दिइरहेको छु हो। अब यो तातो चिया पिएर चाहिँ फेरि जान्छ। रम होइन नि त, अब बाफ आउँदैछ आमा, बडी दामी।
ल, चिया खाइयो।
वाह, ताच। दामी। किन यो बाटोमा आउँदा बडी म तपाईँको दोकानमा नि बस नबसी सन्तोक लाग्दैन नि त।
होइन होला है?
हो नि।
साँच्ची?
पक्का।
अब फेरि लिन आउनु हुने?
आउँछु। आउँदा।
भोलि पर्सि निकाल्छु होला।
ल बडीकोबाट अब चिया स्या पिएँ, छुट पनि खाएँ बडीकोमै। यी दाल पनि लगेँ, बडी लगेछ दाल फेरि। के लग्यो नभन्नु नि फेरि बडी दिनु हो।
हस्, हुन्छ हजुर।
ल, फेरि पनि आउँछु, फेरि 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 भेटौँला है बडी।
हस्, हुन्छ हजुर, भेटौँला।
ल, बडी।
हजुर।
बाई भन्नु न त। बाई भन्नु न।
बाई।
ल, बडी गएँ ल।
हस्।
फेरि आउनेछु।
हस्।
ल, अब त लागेको म यहाँबाट फेरि जानेछु फिकल, कन्याम निस्किनेछु।
हजुरहरूले हेर्नुहुँदैछ, यो चाहिँ सानो पाथिभरा मन्दिर जाने मन्दिर चाहिँ माथि छ यहाँनिर। म यहाँ पाथिभरा मन्दिर, गणेशको पहिला पूजा यहाँ गर्नुपर्छ। जय भगवान्, रक्षा भगवान्। यहाँबाट चाहिँ फेरि हामी यहाँबाट जान्छ पाथिभरा, छोटो सानो पाथिभरा मन्दिर चाहिँ यहाँ माथिबाट जान्छ। I love कन्याममा आइपुगिसकेको छु म यहाँनिर अहिले, तर यहाँनिर अहिले पुरा फगीले गर्दाखेरि त्यति मान्छे छैन अहिले यहाँनिर।
त्यति खास सिनहरू देख्नु सकेको छैन यहाँनिर। एकदम दामी जग्गा छ यहाँनिर, तपाईँको हेर्नुहोस् यहाँनिर चाहिँ है। View point. हेर्नुहोस् है, कति राम्रो देख्दैछ, भर्खर हल्का हल्का फगीहरू उठ्दैछ यहाँनिर।
ल, अब यहाँ कन्यामबाट म पनि अब यहाँबाट लाग्दैछु फिकलतर्फ। हजुरहरूलाई मैले कन्यामको पनि दृश्य देखाएँ, कस्तो लाग्यो तपाईँहरूलाई? अब यहाँबाट म फेरि कन्यामबाट फेरि जाँदैछु फिकल। फिकलमा एकछिन मेरो काम छ, बजारमा एकछिन जान्छु फिकलमा, त्यसको बाद फेरि म पशुपति भएर घरतिर लाग्नेछु। म यहाँ बहिनीको घर पनि आइपुगेको छु यहाँनिर। र बहिनीलाई थाहा छैन म यहाँ आउँछ भनेर, तर आज म अचानक बहिनीलाई म बहिनीको सर्ट जानेछु। बहिनी घरमा छ कि छैन, तर अब यसो हेरौँ।
बहिनी छ भने एकछिन भेटेर बहिनीलाई जानेछु म। बहिनीको घरमा आइसकेको थिएँ, बहिनी त फिकल गएको रहेछ। ज्वाइँलाई चाहिँ एकछिन भेटेँ, तर म फर्किहालेँ। त्यसपछि अब बहिनी भारिन्छ चाहिँ बात गर्नु मजा आउने थियो। अब ज्वाइँसँग अलिक अप्ठ्यारो हुन्छ बात मार्नु। र एकछिन भए पनि ज्वाइँलाई पनि भेटेँ, खुसी लाग्यो। र बहिनी फिकल गएको रहेछ। एनिवे, कुनै टाइम फेरि म आउनेछु मेरो बहिनीलाई भेट्नु है। ल बहिनी पिङ्की, तिमी फिकल गएको रहेछ, म आउनु त आएको थिएँ। ल बहिनी, नरिसाउने, एकछिन म मेरोसँग बात मारेँ। कुनै टाइम फेरि म आउनेछु बहिनी। ल पिङ्की।
कति राम्रो जग्गा छ हेर्नुहोस् है। यहाँबाट चाहिँ पारी पारी सब देख्दा फिकलहरू देख्छ। चाहिँ कति राम्रो भ्युज। यो सबै पारी सब देख्नुहुन्छ, सबै नेपाल। गाउँ चाहिँ मलाई थाहा छैन, तर यो जग्गाको नाम चाहिँ अति सुन्दर ब्युटिफुल प्लेस हेर्नुहोस् है। नाइस भ्युज। पारी पारी सबै नेपालै पर्छ। यहाँ गाउँहरू छ मुनि मुनि। यो पारी देख्दा इलाम बजार जस्तो लाग्छ मलाई, इलाम बजार, सायद इलाम बजारै होला त्यो। यहाँबाट चाहिँ पर हेर्नु छ फिकल बजार, यता कन्याम पारी देख्दा त कन्याम, त्यहाँ अन्तु डाँडा देख्छ पारी पारी। हेर्नुहोस् है, तपाईँहरूलाई मैले यस्तो डाँडाबाट तपाईँलाई यति राम्रो भ्युजहरू देखाइरहेको छु। यो चाहिँ सबै ब्याकग्राउन्डको भ्युजहरू तपाईँ देख्नुहुन्छ, सबै यो चाहिँ नेपाल पर्छ। अति राम्रो ब्युटिफुल प्लेस, दामी मन पऱ्यो मलाई यो जग्गा चाहिँ। र तपाईँहरूलाई देखाइरहेको छु मैले। हेर्नुहोस्, यो पारी सब जति देख्नुहुँदैछ तपाईँले, सबै नेपाल पर्छ। मैले जस्ट यहाँ बाटोमा गाडी रोकेर चाहिँ मैले यहाँको भ्युजहरू मैले लिइरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। हजुरहरूले हेर्नुहोस् कस्तो लाग्दछ यहाँको भ्यू।